हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल नरम दोसाको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। मेरो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यो बनाउन चाहिँ असाध्यै नै सजिलो छ। यसको लागि सबैभन्दा पहिला मैले एउटा सफा आरीलाई लिएँ। त्यसपछि मेजरिङ कपले 1 कप उरद दाललाई राखेँ। कालो मासको बोक्रा निकालेको दाल हो। त्यसै गरी जति दाल लिएको छ त्यसको ठ्याक्कै 3 भाग बढी चामललाई राख्ने। यो चाहिँ नाप्न एकदमै जरुरत छ। त्यसै गरी आधी कप जति चनाको दाललाई पनि राखिदिने। यसले दोसा एकदमै क्रिस्पी बनाउँछ। त्यसै गरी 1 चम्चा जति मेथीलाई राखिदिने। दाल, चामल र मेथी चाहिँ एकदमै राम्रोसँग केलाउनु पर्ने हुन्छ। अब यसलाई कम्तीमा पनि 3 देखि 4 पानी पखाल्ने। यसको मतलब चामलबाट जति बेलासम्म धमिलो पानी आउँछ त्यति बेलासम्म यसलाई पखालेको पखाले गर्ने। पखाल्दै जाँदा चामलबाट सङ्लो पानी निस्किन थाल्छ। त्यसपछि यसलाई भिजाउनको लागि रेडी हुन्छ। हेर्नुहोस् त, मैले 4 पानी धोइसकेकी छु। यो चाहिँ यत्तिको सफा देखिएको छ। अब म यसमा भिजाउनको लागि पानी राखिदिन्छु। पानी चाहिँ मैले जति सामान लिएको छ त्यसको ठ्याक्कै डबल राखेकी छु। अब यसलाई कभर गरेर 6 देखि 8 घन्टाको लागि भिजाउन छोडिदिने। मैले चाहिँ 6 घन्टापछि हेरेकी छु। 6 घन्टापछि हेर्दा यो एकदमै राम्रोसँग भिजेको हुन्छ। अलि राम्रोसँग भिजेको जस्तो लागेन भने चाहिँ हजुरहरूले 8 देखि 10 घन्टासम्म पनि भिजाउन सक्नुहुन्छ। हेर्नुहोस् त, हजुरहरूलाई म हातमा लिएर पनि देखाउँदैछु। यो एकदमै राम्रोसँग भिजेको छ। त्यसपछि एउटा मिक्सी जारमा राख्ने। यसमा भिजाउँदा राखेको पानी चाहिँ राख्नु हुँदैन। एकछिनसम्म यसलाई पानी नराखिकन पिस्ने, नत्र यो पछि मसिनो हुँदैन। त्यसैले गर्दा सुरुमा चाहिँ यत्तिकै पिस्ने। हेर्नु त, लगभग यत्तिको भइसकेपछि मैले अलिकति पानी राखेँ। त्यसपछि मसिनो हुने गरी पिस्नुपर्छ। अब यो रेडी भएको ब्याटरलाई मैले अघिको आरीमा नै खन्याउँछु। हेर्नुहोस् त, यो एकदमै राम्रोसँग फाइन ब्याटर बनेको छ। म अलिकति हजुरहरूलाई हातमा लिएर पनि देखाउँछु। हातमा लिँदा यत्तिको भयो भने चाहिँ यो दोसा बनाउन रेडी भएको छ भनेर बुझ्नुभयो हुन्छ। एकपटक म डाडुले चलाएर पनि हेर्दैछु। अब यसलाई फर्म्याट गर्नुभन्दा अगाडि धेरै पातलो पनि बनाउनु हुँदैन। लगभग यत्तिको भयो भने चाहिँ फर्म्याट गर्नको लागि रेडी हुन्छ। मिक्सरमा पिसिसकेपछि पनि यो दोसाको ब्याटरलाई एकदमै राम्रोसँग चलाएर मात्र फर्म्याट गर्नुपर्ने हुन्छ। वरिपरिबाट सोरेर मैले एकै ठाउँमा राखेँ। त्यसपछि यसलाई हावा नजाने गरी छोपिदिने। यो चाहिँ मेरो सेटको भाँडा हो, त्यसैले गर्दा यसमा चाहिँ हावा छिर्दैन। यो राम्रोसँग फर्म्याट हुनको लागि मैले चाहिँ ओभरनाइट छोडिदिएको थिएँ। हेर्नुहोस् त, यो ठ्याक्कै डबल भएको छ। यत्तिको फोका फोका आयो भने चाहिँ एकदमै राम्रो ब्याटर बनेको छ भनेर बुझ्नुभयो हुन्छ। म चाहिँ डाडुले चलाएर पनि हजुरहरूलाई देखाउँदैछु। यत्तिको फोका आइसकेपछि चाहिँ यो एकदमै बेस्ट ब्याटर बनेको छ। यसमा स्वाद अनुसार नुन राखिदिने। सकेसम्म चाहिँ यसमा अलिक कम कम नै नुन राखेको मिठो हुन्छ। नुन राखिसकेपछि यसमा रहेको यो हावालाई बाहिर निकाल्नुपर्ने हुन्छ। हेर्नुहोस् त, चलाउँदा चलाउँदै यसमा रहेको फिजहरू चाहिँ मजाले तल गइरहेको छ। कम्तीमा पनि 4-5 मिनटसम्म चाहिँ यत्तिकै चलाइरहने। यो ब्याटर चाहिँ एकदमै हल्का हुन्छ। हेर्नुहोस् त, म हजुरहरूलाई डाडुबाट उठाएर पनि देखाउँदैछु। आज मेरो एकदमै पर्फेक्ट दोसाको ब्याटर बनेको छ। हजुरहरूले पनि ठ्याक्कै यस्तै बनाउन चाहिँ एकदमै राम्रोसँग हेर्नुपर्ने हुन्छ। हिट अन गरेर एउटा प्यान तताउने। मैले चाहिँ नन स्टिकी प्यान लिएकी छु। हजुरहरूसँग दोसा प्यान छ भने चाहिँ दोसा प्यान पनि लिन सक्नुहुन्छ। यो राम्रोसँग तातिसकेपछि अलिकति पानी राखेर छर्किने। त्यो पानीलाई चाहिँ उम्लिसकेपछि त्यसैले पुस्नुपर्छ। मैले चाहिँ किचन पेपर टावलले पुसेकी छु। त्यसपछि अघि आरीमा रेडी गरेको ब्याटरलाई एक डाडु राखिदिने। वरिपरिबाट घुमाउनुपर्छ। हजुरहरूलाई कतिको बाक्लो पातलो दोसा खान मनपर्छ त्यो अनुसार ब्याटर राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो एकछिनमा नै फोका फोका आउन सुरु भइसकेको छ। यतिको भइसकेपछि चाहिँ माथिबाट हल्का अलिअलि तेल राखिदिने। तेल राख्नाले दोसा एकदमै मिठो हुनुको साथसाथै उकाउन पनि एकदमै सजिलो हुन्छ। तलको भाग हल्का ब्राउन भइसकेपछि अर्को भाग पनि फर्काइदिने। खास गरी दोसा चाहिँ वान साइडमै पाक्छ। मैले चाहिँ अलि बाक्लो बाक्लो बनाएको हुनाले टु साइड नै पकाएकी हुँ। हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। मेरो चाहिँ पहिलो दोसा बनेर तयार भइसकेको छ। यसलाई म एउटा प्लेटमा राख्छु। त्यसै गरी त्यही तातो प्यानमा दोस्रो दोसा पनि बनाउँदैछु। पहिलो दोसा जस्तै दोस्रो दोसा पनि एक डाडु राख्ने र वरिपरिबाट घुमाइदिने। यो घुमाउन पनि एकदमै सजिलो हुन्छ। यो पाक्नको लागि चाहिँ लगभग 1 मिनटमा दुवै साइडमा पाक्छ। यसरी तेल राख्नाले चाहिँ यो प्यान पनि डढ्दैन, दोसा पनि एकदमै मिठो हुन्छ। यसलाई पनि अर्को भाग पनि फर्काइदिने। हेर्नुहोस् त, हल्का तेल राखेको हुनाले यो उकाउन चाहिँ एकदमै सजिलो भएको छ। दोस्रो दोसा पनि पाकेर तयार भइसकेको छ। हेर्नुहोस् त, हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। त्यसै गरी अब म तेस्रो दोसा पनि बनाउँदैछु। उही प्रोसेसमा तेस्रो दोसा पनि एक डाडु राख्ने र वरिपरिबाट घुमाइदिने। हजुरहरूलाई क्रिस्पी दोसा खान मन लाग्छ भने चाहिँ यो ब्याटरलाई अझै पातलो बनाउने, त्यसपछि मजाले अझै फिजाउनु पर्छ। यो जति पातलो भयो त्यति क्रिस्पी बन्छ। अब उही प्रोसेसमा कतिजनाको लागि दोसा बनाउने हो बनाउँदै जाने। यो चाहिँ ब्रेकफास्टको लागि एकदमै राम्रो फुड हो। बनाउन पनि एकदमै सजिलो छ। बेलुका उरद दाल, चामल र चनाको दाललाई भिजाइदिने, भोलिपल्ट बिहान पिस्ने, पिसिएको ब्याटरलाई दिनभर फर्मेन्ट गर्न छोडिदिने। बेलुका चाहिँ यो पकाउनको लागि रेडी हुन्छ। मात्र एक पटकमा 10-10 मिनट टाइम निकाले पुग्छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी सपोर्ट गरिदिनु होला। साथै छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु भयो भने मैले राखेको हरेक भिडियो सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। अब यसलाई दोसा चटनी अर्थात् नरिवलको चटनीको साथमा खान सकिन्छ। यो चटनीको रेसिपी पनि मैले तयार गरेकी छु। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपीको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।